सो हेलो नमस्ते, तपाईहरु सबैजनालाई धेरै दिन पछाडि स्वागत छ मेरो च्यानलमा। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अनि पछाडि देख्न सक्नुहुन्छ तपाईहरुले हाम्रो गाउँको म जस्तै बेरोजगार केटाहरू हैन। अनि आज हामी यहाँ छौँ। अनि आज धेरै दिन पछाडि मैले भिडियो अपलोड गर्दैछु। किन यत्तिका दिनसम्म मैले भिडियो हालिनँ भन्दाखेरि चाहिँ मेरो बुवा र मम्मी चाहिँ आफ्नो हाम्रो जन्मथलो सङ्खुवासभा भन्ने ठाउँ जानुभएको थियो अलैँची खेतीको लागि। अनि किनभने हाम्रो सबै थोक माथि नै छ नि त। अनि अलैँची खेती भयो, आफ्नो जग्गा सग्गा जे जति भए पनि आफन्त नाता गोता सबैजना माथि नै हुनुहुन्छ। त्यही कारणले आमा बुवाहरू वर्षमा दुई तिनचोटि गइरहनुहुन्छ। अनि अलैँचीको खेती सकेर टक्कसँग आइदिनु भएको छ। मेरो चञ्चले भान्जा यहाँ एक नम्बरको फटा, स्कुल जानु छोडी छोडी आज यहाँ दादा भएर चाहिँ हिँडिरहेछ। अनि आजदेखि चाहिँ फाइनली हाम्रो बुवा र मम्मी आज आइपुग्नु भयो। त्यसै कारणले आजदेखि चाहिँ कोदो काट्ने सुरु गरिसकेका छौँ हामीले। अनि होइन भान्जा? अनि यहाँ चाहिँ हाम्रो केटाहरू फुटबल खेल्न जाने प्लान गरिरहेछ। यहाँ चाहिँ बुवा र मैले काटेको अहिले भर्खरै, यो चाहिँ बुवा र मैले काटेको। अनि बुवा र मैले काटिसके पछाडि म चाहिँ मङ्गलसिद्धि भन्ने ठाउँ मेरो साइकल बनाउन गएँ। अनि त्यस पछाडि म आउँदाखेरि चाहिँ बुवा मम्मी कान्छीले चाहिँ माथि काट्दै हुनुहुँदो रहेछ होइन। अनि त्यहाँ माथि म तपाईँहरूलाई गएर सुरुमा देखाउने छु है त। सो फाइनली यहाँ मम्मी कान्छी बुवाले चाहिँ काट्दै हुनुहुँदो रहेछ होइन। म चाहिँ पारी गइरहेको। अनि यता मम्मी हुनुहुन्छ साइडमा। मम्मी चाहिँ हाम्रो सङ्खुवासभा ओलटोल घुमेर पनि आफन्त सबै आफन्तलाई भेटेर अनि अलैँचीको खेती सकेर चाहिँ टक्कसँगले आफ्नो जन्मभूमि घुमेर आइसक्नुभयो। अनि कोदो काट्दै हुनुहुन्छ। अनि यता साइडमा बुवा पनि हुनुहुन्छ। बुवा पनि आफन्तहरूलाई भेटेर आफ्नो जन्मथलो घुमेर चट्टसँगले सङ्खुवासभाबाट आएर चाहिँ यहाँ टक्कसँगले कोदो काट्दै हुनुहुन्छ। यता हुनुहुन्छ बुवा होइन, एक्लै दिँदै हुनुहुन्छ बुवाले चाहिँ सट्टसँगले। कोदो चाहिँ एकदम लटरम्मै फलेको छ। सिजन पनि गइसक्यो क्या, यो काट्नु पनि ढिलो भइसक्यो। अनि हामीले पनि धान सानको खेती उठाउँदा उठाउँदै ढिलो भयो, त्यही भएर काट्नु पनि पाएनौँ। त्यही कारणले गर्दा सट्टसँगले यो वाला भएको छ। सबै छरछिमेकीको चाहिँ कोदो खेती त्यति धेरै छैन। हामीले चाहिँ खेती गर्छौँ कोदो खेती अलिअलि होइन, किनभने ढिँडो मजा हुन्छ नि त, ढिँडो खोले हरेक हुन्छ, पुवा सुवा पनि खाइन्छ। यहाँबाट हेर्नु पर्दाखेरि चाहिँ टक्क यहाँ कुन्यु देख्दै हुनुहुन्छ दुईवटा होइन। अनि यहाँ कुन्युको कुरा गर्नु पर्दाखेरि चाहिँ यो तल्लो ठुलो कुन्यु चाहिँ बुवा मम्मी पाहाडमा हुँदा हुँदा नै हामीले खेताला सेताला लगाएर दिदीहरूले सपोर्ट गर्नुभयो। मेरो कान्छी दिदी र जेठी दिदी हुनुहुन्छ दुईजना, उहाँहरूले सपोर्ट गर्नुभयो। साथै छरछिमेकीहरू धेरैजना खेतालाले सघाइदिनु भयो। त्यसै कारणले यो लाउन सफल भयो। तल्लो चाहिँ हाम्रो मास्लो सानो चाहिँ भाउजूहरूको हो। अनि यो बाजी धान पनि राम्रै फलेको छ भन्नुपर्छ। साथै यहाँ गाउँ हेर्नु पर्दाखेरि चाहिँ होइन, अहिले एकदम धुम्म परेको छ, हुस्से लागेको छ नि जाडो महिना लागेर। अनि यहाँ थोरै ड्रागनको पत्ता पनि देख्दै हुनुहुन्छ होला तपाईँहरूले सट्टसँगले। अब यसो तपाईँहरूलाई गाउँ पनि चट्ट घुमाएर चाहिँ म तपाईँहरूलाई देखाइदिन चाहन्छु होइन। खासै राम्रो छैन, किन भन्दाखेरि धुम्म परेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, ओल्टोल घुमाइदिने भयो त। घाम पनि डुब्नु लागिसक्यो, हामी चाहिँ बल खेल्नु जानुपर्ने हुन्छ अब। लगभग यति यति नै छ है अब चट्ट। फाइनली मैले तपाईँहरूलाई देखाइ पनि दिएँ होइन, बुवा मम्मी कान्छीले चाहिँ माथि काट्दै हुनुहुन्छ तिनजनाले। अनि मैले चाहिँ किन नसघाइदिएको भन्दाखेरि अनि त्यहाँ माथि सकिनु लागेको होइन, थोरै मात्रै बाँकी छ। त्यस पछाडि चाहिँ यहाँदेखि सुरु हुन्छ। कोदोहरू चाहिँ हेर्नु न एकदमै गइसकेको छ क्या। पुरै यो बाला नै अब छिप्पेर पनि यस्तो वाला भइसकेको छ है। मेरो क्यामेरै गतिलो नभएर नदेखिएको होला, यस्तो वाला भइसकेको छ। अनि कोदोहरू चाहिँ पाकेर पुरै यो खालको भइसकेको छ होइन। कोदो चाहिँ सबै काट्ने बेला भइसक्यो। अनि धान सान हामीले उठाइ पनि सक्यौँ, अघि तपाईँहरूले कुन्यु पनि देखाइदिइहालेँ। अनि अब चाहिँ हामी बुवा र मम्मीले त्यति मात्रै काट्नुहुन्छ होला, थोरै बाँकी रहेछ कान्छीहरूसँग। अनि हामी भोलिदेखि सुरु गर्नेछौँ। अनि अब चाहिँ यसो जिउ सिउ तताउन जानु पर्ला होइन, शरीरको लागि भने यसो कुद्नु पऱ्यो फुटबल। अनि त्यो हो। अनि बुवा र मम्मी लगभग 2 महिना बस्नुभयो, 2 महिना पछाडि आइपुग्नु भयो घर। त्यस पछाडि अब आजदेखि चाहिँ कोदो काट्न सुरु भइसक्यो। अनि यहाँ हाम्रो गफाडी केटाहरू पनि छ, यता हुनुहुन्छ हाम्रो आर्य भाइ, लुडै मात्र खेल्छ जहिले, हारेको हारेकै गर्छ। अनि त्यहाँ अनुहार चाहिँ लुकाएको छ भाइले चाहिँ। भाइ 200 रुपियाँ त हारेको छौ नि, दिने कि नदिने? हाँ भनिहाल, नत्र क्यामेरा ल्याउँछु नि छेउमा। कसम? कहिले दिने? ल दिइहालेँ होइन भान्जा। ओइ समा खोजा खोजा, अरे खोजा न, पैसा कति छ गनौँ न। मेरो पैसा हिजो हराएको त भान्जाले पो रहेछ।
ल
गर्नु देऊ। किन कसम दिन्छौ? नडाडी भन, दिन्छौ कि दिँदैन हारेको पैसा?
दिन्छु।
कसम?
मेरो 100 रुपियाँ त्यहाँबाट निकालिहाल त।
ल।
त्यसले लगेको।
कति छ भान्जा गन त, कति छ गन त?
मासु बनाए त।
गन, 400 भन्दा बढी थियो भने सबै पैसा मेरो हुन्छ है।
100।
2, 3, 4, 400 रुपियाँ पैसा दिएछ भान्जाको चाहिँ आफ्नै कमाइ हो। अरे अरे भाइ चाहिँ एकदम ह्यान्डसम भएर हिँडेको छ। गर्लफ्रेन्ड छ कि छैन भान्जा उसको?
त्यो साइकल लिएर
आइया कुर्छ भनेर।
साइकल लिएर चाहिँ।
ए, मम्मीले थाहा छैन? नाटक गर्छौ? यो अरे भाइ छ कि छैन भनिदिइहाल त फ्याट्टै भिडियो। छ कि छैन? हँ, तिम्रो भन्दा राम्रो छ उसको गर्लफ्रेन्ड? आम्मामामा।
छैन होइन।
राम्री छ कि छैन?
राम्री।
कसम थोरै नाम भन न, सुरुमा स्टार्ट हुने नाम के हो? यो त होइन कतै गर्लफ्रेन्ड यो के I love you यो त होइन नि भान्जा। गन्थन भनेको यस्तै हो, भान्जाहरूसँग भाइहरूसँग यसो हाँसी हाँसी मजाक रमाइलो हो। उसको पनि गर्लफ्रेन्ड छ अरे, यता भान्जाको पनि गर्लफ्रेन्ड छ अरे भन्ने कुरा चाहिँ हाम्रो यहाँ जानकारी आरे। तर यहाँ लुकिरहेको रहेछ होइन, यहाँ लुकिरहेको छ भागो। त्यही हो, अब बुवा र मम्मी आइपुग्नु भयो, आजदेखि चाहिँ रमाइलो हुनेवाला छ होइन। बुवा र मम्मी नभएको भएको जस्तो घरमा हुँदैन रहेछ। आजदेखि चाहिँ बल्ल मेरो घरमा खुसी छाएको छ। यहाँ एकजना अल्छे हुनुहुन्छ हाम्रो भाइ, ठ्याक्क जोडी मिलेको छ त्यो। यसले खाइरहेछ, त्यहाँ पर्खिरहेछ। यहाँ अरे यहाँ आइरहेको रहेछ। अनि यहाँ चाहिँ कोदो चाहिँ हामीले यति भेला पारिसकेको छौँ। अनि यो चाहिँ आजै काटेको, बुवा र मैले बिहानै खुटिसक्यौँ। अनि त्यस पछाडि मम्मी कान्छी बुवा भएर माथि कुटी काट्दै हुनुहुन्छ। त्यो सके पछाडि यहाँ जम्मा थुपारिदिने, अनि पछि यो सुके पछाडि भान्जाले कुट्नु सघाउँछ, ड्याम कि ड्याम कुट्नु सघाउँछ भान्जाले मामालाई। अनि भान्जालाई हुन्छ स्पेसल कोदोको सुप, कोदोको झोल, कोदोको ढिँडो, कोदोको पुवा, कोदोको रोटी। अन्यकोबाट चाहिँ तिमीलाई चाहिँ अर्ग्यानिक तिम्रो ज्यान चाहिँ एक्स्ट्रा पावरफुलवाला बनाउने छौँ। अनि त्यही हो, कोदो सोदो कटाइ सुरु भइसक्यो। हजुरहरूकोतिर भइरहेको छ कि छैन? चाहिँ हाम्रो चुलाचुली इलाम। ल अब चाहिँ गन्थन भनेको त्यस्तै हो। भान्जाहरू चाहिँ यहाँ बल खेल्छ है, म चाहिँ अलिक तल जान्छु देउराली भन्ने ठाउँ। फेरि सोच्नुहुन्छ होला बुवा मम्मीले कोदो बजाइरहेछ लन्ठ्याङ, होइन नि हजुर, यसो जिउ त तन्काउन जानु पऱ्यो नि। हिजो मेरो साथीले, एउटा साथीले फिला बाङ्गिने गरी कुखुराको, लोकल कुखुराको फिला हाने जस्तो हानिदिएर मेरो चाहिँ खुट्टा बिग्रिरहेछ, तर पनि यसो तन्काउन जाँदैछु। अनि हामी फुटबल कहाँ खेल्छौँ भन्ने कुरा पनि तपाईँहरूले देखाउँदैछु होइन। ल केटाहरू चाहिँ सट्टसँगले पर पुगिसकेको रहेछ। अब चाहिँ हामी सुई सुई आउँछु भरे छिटै, यसो नसा ससा तन्काउन जानु पऱ्यो नि त। हाम्रो गाउँको नजरा देख्न सक्नुहुन्छ हजुरहरूले, यो वाला रहेको छ। अहिले त धान सान सबै काटेको छ छरछिमेकीले पनि, त्यही कारणले गर्दा अहिले सबै खडुस लागेको छ। यहाँबाट केटाहरूले पर्खिरहेछ, पर्खिरहेछ भन्दा पनि केटाहरूले भित्तामा पो दिइरहेछ त के पो गरिरहेछ। अनि यहाँबाट चाहिँ हामी फुटबल खेल्ने ठाउँ चाहिँ ठ्याक्कै लाग्छ 10-15 मिनट जति लाग्छ। हाम्रो भाइरल पुलदेखि अलिकति तल देउराली भन्ने ठाउँमा जान्छौँ हामी चाहिँ यो ठाउँबाट। ओइ तिमीहरू त्यसमा हिँड्ने डबल राजेन दाई पनि हुनुहुन्छ। ल यहाँ हाम्रो प्लेयरहरू भेटिसक्यौँ है हामीले। यो बाजी यो दसैँमा न दसैँ न तिहारमा यो पिङ नखेल्ने भनेको गाउँमा म मात्रै हो। केटाहरू रात दिन रात दिन खेलो। अनि हाम्रो उमेश राईज्यूलाई भेटिसकेको छ। मेरो सक्स बोकिस् ल ल खै मेरो सक्स लाइस, सक्स लगिस् मेरो लाइस। घाँटी सुकिरहेछ हौ कान्छा, कसम चिसो खुवाउ न यार, तिमीबाट तातो चाहिँ हुन्छ। हाम्रो मेन डिफेन्डर अझै मलाई गोल चाहिँ गर्नु छैन, यसो गरेर मात्रै भयो।
जाने नि त फेरि।
कसले गोल गर्यो?
है।
ए त्यो त त्यो राति भएर अरे हौ तिमीले गोल गरेको। ल आज तिमीलाई हुन्छ 3 गोल गऱ्यो भने।
तँलाई बोलाएको कमलले।
चाहिँ एकदमै ढक्क मक्क धक्क मक्क फुल्यो सयपत्री फुल्यो भने जस्तै कान्छाको अनुहार फुले झैँ यहाँ चाहिँ चटक्कसँगले फुल्छ हाम्रो बोजूहरूकोमा। तपाईँहरू देख्न सक्नुहुन्छ फुलको नजारा। फाइनली हामी चाहिँ अहिले भाइरल पुल भनेर चिनिन्छ हाम्रो चुलाचुलीको नयाँ पुल। हामी चाहिँ यहाँ आइसकेको छौँ। अब यहाँबाट चाहिँ धेरै लाग्ने छैन होइन। ग्राउन्ड चाहिँ देउराली भन्ने ठाउँमा हो। धुम्म भएको छ कस्तो छ हाम्रो गाउँ बादलले गर्दा। यस्तो हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो पुल धेरै जान्छ। यहाँ तल छ ग्राउन्ड चाहिँ होइन, मान्छेहरू भेला भइसकेछ। आयो लाम्चे खोर्सानी, आयो लाम्चे खोर्सानी, आयो स्कुल। एकदमै धेरै महँगो भन्छ होइन, यो वाला चाहिँ प्रचार गर्दै हिँड्छ नि त, 100 रुपियाँ पोका, 100 रुपियाँ पोका भन्छ, तर एकदम धेरै महँगो हुँदो रहेछ है। फाइनली ग्राउन्ड चाहिँ यही हो होइन। अनि मान्छेहरू भेला भइसकेछ, तपाईँहरू अलिअलि देख्न सक्नुहुन्छ। अझ क्यामेरा पनि गतिलो छैन, त्यसै कारण मौसम पनि धुम्म छ। त्यही हो हजुरहरू होइन, बुवा मम्मी आइपुग्नु भयो, आजदेखि कोदो कटाइ पनि सुरु भयो। अनि भोलिदेखि भ्लग आउँछ राम्रो राम्रो, भोलिदेखि चाहिँ कन्टिन्यू पेल्नेवाला छु म सर्टसँगले भिडियोहरू। किन भन्दाखेरि धेरै दिन धेरै दिन धेरै दिन ग्याप गरेँ क्या मैले, एकदम धेरै ग्याप गरेँ, किनभने बुवा र मम्मी नभएपछि क्यामेरामा के लाग्यो फेरि पुस्नुपर्छ है यसलाई त। त्यो ग्याप गरेँ। जे होस् अब फुटबल ग्राउन्ड बनाइसक्यो, भिडियोलाई अन्तिम गर्नुपर्ने हुन्छ। खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला, जुनसुकै विश्वको कुनामा भए तापनि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much. जतिजनाले भिडियो हेर्नुभयो, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, मनमा लागेको कुराहरू छोड्न सक्नुहुनेछ, कमेन्ट बक्स खुल्ला छ। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। हस्त धन्यवाद, खुसी रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। भोलिदेखि भ्लग डेली इन्टरटेनमेन्टवाला आउनेछ भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, बाई बाई।